मृग तृष्णा। एउटा इच्छा नमर्दै जन्मिदिन्छ अर्को इच्छा, पुरा हुन्छ भन्ने आशै आसमा गर्नुपर्ने प्रतीक्षा। देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना, विष पिएर पनि नमेटिने भो तृष्णा, कहिले नमेटिने कस्तो यो मृग तृष्णा।
अपरेसन?
हो मामा, अपरेसन गर्नुपर्ने भयो। त्यसको लागि 2 लाख रुपियाँ डिपोजिट राख्नुपर्ने भयो।
हिजो मात्र 10 लाख रुपियाँ उहाँ पठाइदिएँ, अहिले मसँग त कति पनि छैन, के गर्ने?
त्यसको लागि हस्पिटलमा 2 लाख रुपियाँ डिपोजिट गर्नुपर्ने भयो।
2 लाख?
हो सुदीप, 2 लाख रुपियाँ।
हेर्नुहोस्, हामी तपाईँको भावनालाई बुझ्छौँ, तर पनि हामी बाध्य छौँ। तपाईँले पुरै पेमेन्ट गर्नै पर्ने हुन्छ।
ठिक छ अनु, म तिमीलाई त्यति मात्रै होइन, पुरै दिनेछु, अर्थात् 2 लाखै दिनेछु।
यही केसमा मेरा विरोधीहरूलाई पनि मुछेर तिनीहरूलाई पनि कारबाही गर्छु। तिनीहरूलाई पनि टाउको उठाउने मौका दिन्न।
ठिक छ सर, तिनीहरूले हामीलाई सिद्धाउन खोजेका थिए। अब यही मौका छोपेर हामीले तिनीहरूलाई सिद्धाउनु पर्छ।
पानी लिनुहोस्। केही पत्ता लाग्यो त?
अह, केही पनि पत्ता लागेन। राजका अफिसका साथीहरू र उसका बाहिरका साथीहरू सबैलाई भेटेँ। सबैले भन्छन् उसको दुश्मनी कसैसँग थिएन।
अब के गर्ने होला?
केही गर्नु पर्दैन। हो, अब तिमीहरूले केही पनि गर्नु पर्दैन। जे गर्नुपर्छ म आफै गर्छु। तिमीहरूले गर्ने भए गरिहाल्थ्यौ नि। आज राज हराएको यत्रो दिन भइसक्यो, अत्तो पत्तो छैन। अब तिमीहरूले केही पनि गर्नु पर्दैन, म आफै खोज्छु राजलाई। पुलिसहरू आजका दिनसम्म के हेरेर बसिरहेका छन्? अब म गएर भेट्छु त्यो इन्सपेक्टरलाई।
आमा, इन्सपेक्टरलाई त मैले पनि भेटिरहेको छु नि, अनुसन्धान हुँदैछ भन्छ।
कति गर्छन् अनुसन्धान? के अनुसन्धान गर्छन्? अब अनुसन्धान होइन, काम गरेर देखाउनु पर्यो। मेरो छोरालाई भेटाउनु पर्यो। त्यसैले आज एकपटक म भेट्छु त्यो इन्सपेक्टरलाई।
एकैछिन आराम गर्दै गर्नुहोस्, तपाईँको लागि खाना बनाएर लिएर आउँछु। औषधि पनि खाने बेला भयो है। सुदीप, तिमी?
हस्पिटल गएको थिएँ, बुबालाई त डिस्चार्ज गरिसकेको रहेछ, त्यसैले घरमै आएको।
तिमी त खै के काम परेर पोखरा गएको भने होइन र?
हेर न, अडिटिङको एउटा टेम्पोररी काम मिलेको थियो, 15 दिन पोखरा बसेर फर्केर आएँ। यस्तो पर्मानेन्ट जब होइन। बरु बुबालाई अहिले कस्तो छ?
अहिले अलि ठिक भएको छ, जाउँ भित्र हिँड न। आऊ।
बुबा नमस्ते।
नमस्कार।
बुबालाई अहिले कस्तो छ?
ठिकै छ, अहिले अलि बिस्तार सुधार हुँदैछ।
सुदीप बस न।
मैले त उहाँ बाबुलाई चिनिनँ नि।
बुवा, ऊ मेरो साथी सुदीप। मैले हजुरलाई अस्ति नै भनेको थिएँ नि, हजुरको एक्सिडेन्ट हुँदा उसैले हो हजुरलाई हस्पिटलसम्म पुर्याएको।
ए, मलाई अस्पतालसम्म पुर्याउने उहाँ बाबु नै हो?
हजुर।
धन्य बाबु, तपाईँले मलाई समयमै अस्पताल पुर्याइदिए हुनाले बाँच्न सफल भए बाबु। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुरले धन्यवाद भन्नै पर्दैन, यो त मेरो कर्तव्य हो। अनि डाक्टरले के भनेको छ नि?
मृग तृष्णा,
खाना बनाउनै व्यस्त हो कि अरू कसैसँग हो?
तपाईँको मतलब?
मृग तृष्णा।
हजुरले धन्यवाद भन्नै पर्दैन, यो त मेरो कर्तव्य हो। अनि डाक्टरले के भनेको छ नि?
सबै कुरा नर्मल छ अरे, 3-4 हप्ता रेस्ट गर्नुपर्छ भनेको छ। औषधि चाहिँ 1 महिनाको दिएको छ।
उसो भए ठिक छ बुबा, चिन्ता नलिकन रेस्ट गर्नुहोस्, ठिक भइहाल्छ नि।
सुदीप, तिमी बुवासँग कुरा गर्दै गर, म चिया बनाएर लिएर आउँछु।
भइगयो, पर्दैन अनु।
सुदीप, मेरो घरसम्म आएर एक कप चिया पनि नखाइकन जान्छौ?
त्यसो भनेर कहाँ हुन्छ र बाबु, मलाई त्यत्रो दुर्घटनाबाट बचाउने मेरो लागि त देवता समान हो बाबु तपाईँ। घरमा आएको देवतालाई त्यसै पठाउँदा त मलाई पाप लाग्छ बाबु। जा छोरी, बाबुको निम्ति पनि चिया खाजा बनाएर लिएर बाबुसँगै बसेर खाँदा मलाई पनि खान मन लागिहाल्छ कि, एक्लै त खानै मन नलाग्ने भने।
हस् बुवा, म बनाएर ल्याइहाल्छु। सुदीप, तिमी बुवासँग कुरा गर्दै गर है।
कसको फोन आयो?
हेलो।
किन फोन उठाउने नि ढिला गर्यौ नि? निकै व्यस्त छेउ क्या?
हो, बिजी थिएँ। बुवालाई भर्खर हस्पिटलबाट डिस्चार्ज गरेर लिएर आएको, त्यही भएर बुवाको लागि खाना बनाउन लागेको थिएँ।
खाना बनाउनै व्यस्त हो कि अरू कसैसँग हो?
तपाईँको मतलब?
मेरो मतलब तिमी अहिले जोसँग छौ त्यो को हो?
ऊ मेरो साथी सुदीप।
मलाई उसको नामसँग कुनै सरोकार छैन। एउटा कुराको जवाब देऊ, ऊ त्यहाँ किन आयो?
मलाई भेट्न।
तिमीलाई भेट्न? अस्ति तिमीलाई अप्ठ्यारो पर्दा चाहिँ नि कोही भेट्न आउँदैन थियो, आज चाहिँ नि किन आयो नि?
ओ my God, म कसरी सम्झाउँ तपाईँलाई? ऊ मेरो साथी हो। अस्ति बुवाको एक्सिडेन्ट हुँदा उसैले हस्पिटलसम्म ल्याएको थियो।
बिचमा उसको काम परेर पोखरा गएको थियो। अहिले फर्केपछि बुवालाई कस्तो छ भनेर ऊ यहाँ भेट्न आएको।
एउटा कुरा याद राख, कि त तिमी तिम्रै साथीलाई भेट कि त मलाई। तर यसरी डबल गेम खेल्ने हो भने तिमीले मसँगको सम्बन्धलाई बिर्सिदिनुपर्छ।
मृगतृष्णा।